संविधानमाथि र लोकतन्त्रमाथि आघात परेको बेलामा यसको रक्षाको लागि नै हामी अहिले यो सडकमा छौँ। यो अहिलेको सरकार यो संविधान बमोजिम बनेको छैन, यो सरकारको विघटन आवश्यक छ। नम्बर 1, पहिले नै कसलाई दोषी निर्धारण गर्ने, कसलाई कारबाही गर्ने भनेर प्रतिवेदन तयारी गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिएको कुराबाट बनेको आयोगलाई
यो असंवैधानिक सरकारलाई संवैधानिक बनाउन संसद पुनर्स्थापना गर्दै यो सरकारलाई विदाई गर्ने पक्षमा राजीनामा दिनको लागि आग्रह गरेका छौँ। सायद उहाँले राजीनामा दिएर बाटो सहज गरिदिनु होला भन्ने मलाई लाग्छ। सबै सफाइ पाइसकेको मुद्दाका आधारमा कसैलाई दोष लाउन पाइँदैन, आरोप लाउन पाइँदैन। पुष्पराज श्रेष्ठलाई कुनै मुद्दा छैन र कुनै मुद्दाको उहाँलाई।
यो चाहिँ नेपालको राष्ट्रियताको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न, नेपालको संविधानले दिएको अधिकार बमोजिम एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने, सभा जुलुस गर्ने, आफ्ना विचारहरू निर्बाध रूपले राख्ने।
नेकपा एमाले जनताको पार्टी हो। आज पनि तपाईँले देखिसक्नु भएको छ नि, नेकपा एमाले त भनिरहेको छ त 46 सालभन्दा पछाडिका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् सबै अगाडि ल्याऊ।
संवैधानिक ढङ्गबाट अगाडि बढिरहेको छ। देशलाई पहिलो कुरा यो देशको लोकतन्त्रको जगेर्ना गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने यो प्रमुख दायित्व हो। त्यस कारणले एउटा जिम्मेवार यो देशको लोकतान्त्रिक शक्ति भएको नाताले संविधान लेखनको एउटा मुख्य जिम्मेवारी वहन गर्ने एउटा राजनीतिक पार्टी हुँदाको नाताले संविधानमाथि र लोकतन्त्रमाथि आघात परेको बेलामा यसको रक्षाको लागि नै हामी अहिले यो सडकमा छौँ। यो जागरण सभा का लागि हामी सडकमा छौँ, खबरदारीका लागि छौँ र सँगसँगै आजको राजनीतिक समग्र अन्तर्विरोध र प्रश्नहरूको हल गर्ने एउटा मात्रै विधि भनेको संसदको पुनर्स्थापना हो, जसलाई अलोकतान्त्रिक ढङ्गबाट, असंवैधानिक ढङ्गबाट अहिलेको सरकारले विघटन गरेको छ। यसको पुनर्स्थापनाका लागि समेत जनमत निर्माण गर्ने उद्देश्यका आधारबाट हामीले यो चाहिँ व्यापक यो जनप्रदर्शन जनजागरण कार्यक्रम आयोजना गरेका छौँ।
यो संसद पुनर्स्थापनाको माग नेकपा एमाले चर्को रूपमा गरिरहँदा तपाईँहरू पनि अदालतमा जाने प्रक्रियामा हुनुहुन्छ। अदालतमा पनि थुप्रै निवेदनहरू संसद पुनर्स्थापनाको लागि परिसकेका छन्, तर तपाईँहरूले अदालतको निर्णय अथवा अदालतलाई को समयलाई नकुरिकन यसरी जनसभा जनसङ्गठनहरू गठन गर्दै जानुभयो भने त न्यायालयमाथि दबाब पर्दैन यसले?
हजुर, हामी एउटा हो यो जरुर सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारको विषय हो। हामी एउटा कुनै दबाब दिन खोजिरहेका छैनौँ। हामी न्यायालयलाई कुनै दबाब दिँदैनौँ। न्यायालय पनि संविधान बमोजिम नै चल्छ, विद्यमान कानुनी प्रबन्ध बमोजिम नै चल्छ भन्ने विश्वास हामीले गर्छौँ। यो फैसला गर्ने मुख्य जिम्मेदारी सम्मानित अदालतकै हो। तथापि पनि हाम्रो राजनीतिक मत संसद पुनर्स्थापना मार्फत मात्रै देशको आजको जुन हालको राजनीतिक अन्तर्विरोध छ यसको हल गर्न सकिन्छ भन्ने एउटा मान्यता हो। यसका लागि जनताका बिचमा हामीले सन्देश, हामी यो गर्दैछौँ भन्ने कुराको सन्देश सम्प्रेषणका लागि पनि यो कार्यक्रम आयोजना गरेका हौँ हामीले।
अब यसो भन्दै गर्दा नेकपा एमाले सडकमा छ, तर अरू पार्टीहरू चाहिँ छैनन् नि। अरू पार्टीहरू त मौन बसेर निर्वाचनको तयारीमा जुटेका छन्। अब नेकपा एमाले चाहिँ सडकमा अब सरकारलाई ढाल्छौँ, अब सरकार टिक्दैन भनेर अभिव्यक्तिहरू दिइरहेछ। यसले चाहिँ जनतामा कस्तो प्रभाव पर्छ?
होइन, अहिलेको सरकार यो संविधान बमोजिम बनेको छैन। यो सरकारको विघटन आवश्यक छ, नम्बर 1। तथापि जनताका बिचबाट परिचित हुने कुरामा नेकपा एमाले कहिले पनि पछि पिठ्यु फर्काएर भाग्दैन। तथापि अहिलेको सरकारले निर्वाचन पनि गराउँदैन, निर्वाचन पनि नगर्ने, तर जनप्रतिनिधिमूलक सर्वोच्च संस्था पनि हामीसँग नहुने, संसद पनि नहुने यस्तो अवस्थामा चाहिँ संसद पुनर्स्थापनाबाटै जानु उपयुक्त हुन्छ र वैधानिक सरकार संसदबाट बनाएर त्यसले नै ताजा जनादेशको लागि देशलाई अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने नेकपा एमालेको निष्कर्ष हो। एउटा जिम्मेवार राजनीतिक शक्ति भएको नाताले लोकतन्त्र आघातमा परेको बेलामा, संविधान आघातमा परेको बेलामा कोठामा चुक्कु लगाएर मौन बस्ने त्यो चरित्र, त्यो स्वभाव नेकपा एमालेको रहँदैन। त्यसकारण अहिलेका विद्यमान राजनीतिक समस्याहरूका बारेमा जस्ताको तस्तै हामी जनतालाई बताउँछौँ। त्यही क्रममा हामी अहिले यो जनजागरण कार्यक्रममा सहभागी भइरहेका छौँ।
ल अन्तिम प्रश्न, नेकपा एमाले हिजो नेसनल भोलिन्टियर फोर्स गठन गर्यो, तर त्यसलाई के भनिरहेका छन् भन्दाखेरि यस्तो अवस्थामा नेकपा एमाले त्यस्ता सङ्गठनहरू विस्तार गर्नु अब के पनि दिए नेताहरूले के पनि भन्यो भन्दाखेरि यदि नेकपा एमालेलाई बयानमा बोलाइयो भने 1 लाख युवा हामी सिंहदरबारमा लिएर जान्छौँ भनेर अभिव्यक्ति दिइरहेको छ।
हजुर,
यस्ता अर्धसैनिक सङ्गठनहरू गठन गर्नुले जनतामा भय पैदा गरेको र जेनजीका मागहरूलाई दबाउन खोजेको आरोप लगाइरहेका छन्।
नेकपा एमाले एउटा जनताको बिचबाट स्थापित राजनीतिक शक्ति हो। हामीले निर्माण गर्ने यस्ता स्वयंसेवकी संस्थाहरू भनेको जनताकै विद्यमान कानुनी प्रबन्धहरूभित्र बसेर, सामाजिक मान्यताहरूभित्र बसेरै हामीले सामाजिक जगेर्ना, सामाजिक क्रियाकलापहरूमा नै हामीले बढ्ता चाहिँ यी संस्थाहरूलाई क्रियाशील गराउँछौँ, गराउँदै पनि आएका छौँ। आज विभिन्न प्रकारले, एक प्रकारले भने राज्यका चाहिँ स्टेट मेसिनरीहरूको मनोबल कमजोर भएको बेलामा राज्यलाई पनि सघाउ पुर्याउनका लागि पनि दलहरूको तर्फबाट सहयोग गर्नुपर्छ। त्यसका लागि पनि यस्ता यो कुनै अर्धसैन्य दस्ताहरू होइनन्। यी विशुद्ध नेपालको संविधान र कानुनी प्रबन्धभित्र बसेर राज्यलाई सहयोग गर्ने, पार्टीका आफ्ना विचारहरू, दृष्टिकोणहरू, योजनाहरूलाई जनताका बिचमा लैजाने त्यस्तो एउटा चाहिँ स्वयंसेवकीय संस्था हुन्। त्यस कारणले गर्दा यसलाई कुनै अन्यथा कसैले गलत ढङ्गबाट यसलाई बुझ्नुपर्छ भन्ने हामी लाग्दैन। र अर्को कुरा के हो भने अहिले जसरी एउटा पूर्वाग्रह प्रेरित ढङ्गबाट आयोग बनाइएको छ छान्नेको नाममा, यो अयोग्य आयोग हो। यो आयोगको कुनै एउटा सान्दर्भिकता छैन, यसले कुनै त्यो हैसियत पनि राख्दैन। त्यस कारणले गर्दा पहिले नै कसलाई दोषी निर्धारण गर्ने, कसलाई कारबाही गर्ने भनेर प्रतिवेदन तयारी गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी दिएको कुराबाट बनेको आयोगलाई हामीले कुनै पनि हिसाबले मान्यता दिन सक्दैनौँ, स्वीकार गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा यस्ता घटनाहरूको छानबिन गरिनुपर्छ भन्ने कुरा सुरुदेखि नै हाम्रो मान्यता छ, मत छ। यसमा हामी आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छौँ। हस्, thank you so much.
हस्, धन्यवाद।
यो कसैको विरुद्धमा होइन, यो देशको पक्षमा, राष्ट्रियताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, जनताको हक र हितको पक्षमा, आन्दोलनको नाउँमा भएको ध्वंसको पुनर्निर्माणको पक्षमा, प्रहरीको गिरेको मनोबल बढाउने पक्षमा, यो असंवैधानिक सरकारलाई संवैधानिक बनाउन संसद पुनर्स्थापना गर्दै यो सरकारलाई विदाई गर्ने पक्षमा र जसको क्षति भएको छ उनीहरूलाई क्षतिपूर्ति दिलाउने र न्याय दिलाउने पक्षमा आन्दोलनमा भएका शहीद र घाइते परिवारलाई रोहाबासी गराएर माइतीघर मण्डलामा हरिबिजोग बनाएर अहिले पनि प्रदर्शन गरिरहनु भएको छ प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाह अनुसार उहाँहरूलाई पनि न्याय दिलाउन, किनभने उहाँहरूले बनाएको सरकारले न्याय नदिलाएपछि त्यो दायित्व पनि हामी कहाँ आएको छ। त्यसो हुँदाखेरि अहिले हामीले देशव्यापी गत 22 गते वडा स्तरको, 25 गते नगर स्तरको र 29 गते जिल्ला स्तरको गऱ्यौँ। त्यो गर्ने दौरानमा तिनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको चाहिँ 29को सट्टा आज हामीले गरेका हौँ। र अहिलेसम्म हिजोको नेसनल भोलिन्टियर फोर्स र आजको यो जनप्रदर्शन चाहिँ शान्तिपूर्ण जनप्रदर्शनको रूपमा हामीले गरिरहेका छौँ। हामीले सरकारलाई सुशीला कार्कीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ राजीनामा दिनको लागि आग्रह गरेका छौँ। सायद उहाँले राजीनामा दिएर बाटो सहज गरिदिनु होला भन्ने मलाई लाग्छ। गर्नु भएन भने हामी दुईवटा काम सँगसँगै गर्छौँ। 27, 28, 29 गते पार्टीको महाधिवेशन छ। 27 गते अहिलेसम्म काठमाडौँमा जम्मा नभएको उपस्थितिमा भव्य उद्घाटन समारोहको बिच हामी कार्यक्रम गर्छौँ र त्यो सँगसँगै यो संविधानलाई ठिक ट्र्याकमा ल्याउन, संसद विघटनलाई पुनर्स्थापना गराउन र झन्डै झन्डै गुमेको लोकतन्त्र, झन्डै झन्डै विधिभन्दा ट्र्याक आउट गइसकेको चाहिँ नि आजको हाम्रो परिवेशलाई चाहिँ ठिक ठाउँमा ल्याउन आन्दोलनका कार्यक्रमहरू पनि हामी सँगसँगै गर्छौँ।
जस्तो तपाईँले हिजो नेसनल भोलिन्टियर फोर्स चाहिँ गठन गर्नुभयो, तर त्यहाँको नेसनल भोलिन्टियर फोर्सको कमान्डरलाई चाहिँ विभिन्न प्रकारका मुद्दाहरू पनि छन्, किन राम्रो मान्छे प्रष्ट मान्छे देखेन एमाले भनेर पनि प्रश्न गरिरहेछन् मान्छे, के उठा
होइन, हामीले बनाएको नेसनल भोलिन्टियर फोर्सको मान्छे एकदम पर्फेक्ट, राम्रो, क्षमता बोकेको, सोझो, इमान्दार मान्छे बनाएका छौँ। उहाँ पूर्व माओवादी ब्याकग्राउन्डबाट नेकपाको प्रक्रियासँग हामीसँग आउनुभएको व्यक्ति हो र हिजो जनयुद्धको नाउँमा माओवादी 17,000 मान्छे मारेका कारणले माओवादी ब्याकग्राउन्डका सबैसम्म मुद्दा छ। अग्नि सापकोटाजीको पनि ज्यान मुद्दा छ, वर्षमान पुन्जीको पनि मुद्दा छ, नन्दकिशोर पुनको पनि मुद्दा छ, मोहराजी त जेलमै हुनुहुन्छ, उहाँको छोराहरू पनि जेलमै छन् होइन। प्रचण्ड कमरेडको पनि 17,000 हत्या गरेको मुद्दै छ। 17,000 मध्ये 10,000को चाहिँ म जिम्मा लिनु, 7,000 लिन्छु भनेर उहाँले ओपनली भन्नुभएको छ। बाबुराम भट्टराईको पनि मुद्दा छ। त्यसो हुँदा पूर्व माओवादी भएको कारणले हिजो उहाँ चाहिँ नि लडाकु भएको, जनसेना भएको कारणले दुई चारवटा मुद्दा उहाँसँग हिजो भयो होला। तर राम्रो पक्ष के छ भने उहाँका ती सबै मुद्दा उहाँले सफाइ पाएको छ, कुनै मुद्दामा उहाँले सजाय पाएको छैन। त्यही भएर जुन ढङ्गले हिजो मिडियाबाजी भयो, यो चाहिँ नि सिन्धुलीको एउटा नेवारको छोरो जुन ढङ्गले आयो, त्यो राजन दाहाल भन्ने एउटा अपराधी त्यहाँ बस्छ र उसले माओवादीको चाहिँ विभिन्न खालका आबद्ध रहेका मिडियाहरू मार्फत जे प्रचार गर्यो, म चुनौती दिन्छु, ती सबै सफाइ पाइसकेको मुद्दाका आधारमा कसैलाई दोष लाउन पाइँदैन, आरोप लाउन पाइँदैन। अब राजनीति बिग्रिरहेको, प्रतिशोध राजनीति साँधिरहेको बेलामा त आरोपमुक्त को छ त? सबैलाई आरोप लागेको छ, सबैलाई मुद्दा लागेको छ। सवाल के हो भने न्यायिक निकायले त्यो आरोपलाई पुष्टि गरेको छ, सजाय तोकेको छ भने छलफल गर्नु पर्यो। अब कसैलाई आरोप लागेको छ भने त त्यो आरोपको आधारमा मान्छेलाई चाहिँ बदनाम गर्न पाइँदैन भन्ने मेरो तर्क हो।
भनेको राजन दाले मिडिया ट्रायल गरे त्यस्तो हो।
राजन दाहाल लगायत माओवादीका मित्रहरू जो पार्टी एकता प्रक्रियामा एमालेमा आएका मान्छेहरूलाई, उनीहरू माओवादीबाट एमाले गएका मान्छेहरूलाई पार्टीले जिम्मेवारी दिँदैन, तपाईँहरू फर्किनुपर्छ, माधव नेपाल झलनाथहरू त हामी आउनु भएको छ भनेर हल्ला गरिरहेको थिए। यद्यपि हाम्रो अध्यक्षले भन्नुभयो मेरा साथीहरू कस्ता छन् अब थाहा पाउनुहुन्छ, 1 नम्बरदेखि 6 नम्बरसम्म 2 जना बाहेक बाँकी सबै मेरै साथीहरू छन्। अब मेरा साथीहरूले तपाईँलाई कति बिजोग बनाउनुहुन्छ, तपाईँको माओवादी भन्ने पार्टी पनि खाइसके, तपाईँको हैँसा हतौडावाला चुनाव चिन्ह पनि खाइसके। अब त्यो चाहिँ मेरा साथीले खाए कि हाम्रा साथी नेताहरूले खाए कि अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले अब माओवादीका नाउँमा हैँसा हतौडाको नाउँमा जाँदाखेरि तपाईँलाई सहयोग गर्न सकिन्न भनेर उहाँले आत्मसमर्पण गर्नुभयो, त्यो त भोलि मूल्याङ्कन होला। अहिले पुष्प श्रेष्ठ लगायतका पूर्व माओवादीका साथीहरू पनि क्षमता बोकेकाहरूलाई एमाले एकदम हाइकमान्डको जिम्मा दियो भने पछाडि आतङ्कित भएर उहाँहरूले गर्नुभएको प्रचार हो, यो उहाँहरूको मिडियाले गरेको प्रचार हो। पुष्पराज श्रेष्ठलाई कुनै मुद्दा छैन र कुनै मुद्दाको उहाँलाई सजायको कुनै अदालत अथवा चाहिँ नि सिडिओ कार्यालय, न्यायिक अथवा प्रशासनिक निकायबाट कुनै सजाय उहाँलाई तोकेको छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।
बालेनजीले नै स्वीकृति दिनुभयो, पछि बालेनजीले नै स्ट्यान्डबाजी गर्नुभयो भन्ने कुरा पनि सुनेका छौँ होइन। अब यो बस पार्क चाहिँ नि कब्जा गर्ने, शहीद मञ्च कब्जा गर्ने र व्यक्तिका स्वार्थ केन्द्रित भएर यस्ता कामहरू भएका छन् भने त्यसलाई रोक्नुपर्छ। होइन, अब निजी क्षेत्र र व्यवसायीहरूले आफ्नो लगानी गरेर राजधानीको मान शान गौरव पनि बढाउने, निजी क्षेत्रले पनि लाभ लिने ढङ्गले भएका छन् भने त्यसलाई रोक्नु हुँदैन। अब यस्ता धेरै कुरा चाहिँ स्ट्यान्डबाजीबाट जानु हुँदैन भन्ने मलाई लाग्छ।
दाइ, अब एमाले निर्वाचनमा जान्छ कि नै?
एमाले निर्वाचनमा निश्चित रूपमा जान्छ, तर यो फागुन 21 को निर्वाचन चाहिँ एमालेको विश्लेषण अनुसार यो हुने निर्वाचन होइन, यो निर्वाचनको बहाना मात्रै हो।
त्यही भएर अहिलेको परिवेशमा निर्वाचन हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
आज आएर एमालेलाई विभिन्न ठाउँमा निषेध गर्ने अवस्था पनि आयो है।
एमालेलाई निषेध गर्न त अब इन्डिया बाउ चन्द्रले पनि सक्दैन। एमाले आफैमा पनि एउटा शक्तिशाली शक्ति हो। आजको संविधानले पार्टीका गतिविधि गर्ने, सभा गर्ने, वाक स्वतन्त्रता, बोल्ने, भाषण गर्ने व्यक्तिका यी नैसर्गिक अधिकार हुन् र पार्टीका पनि नैतिक र मौलिक अधिकार हुन् संविधान प्रदत्त। त्यस भएको हुनाले एमालेलाई कसैले पनि निषेध नगरोस्।
आज कति जनताहरू सडकमा आउनुभएको छ अनुमानित?
त्यो दूर एउटा आज हामीले मोर देन 50,000 50 देखि 60 हजारको अनुमान गरेका छौँ। जो राम्रै उपस्थित भएको छ भन्ने लाग्छ मलाई।
आज सुशीला कार्कीको सरकार ढल्ने भन्ने थियो नि अध्यक्ष।
सुशीला कार्कीज्यूले राजीनामा दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने औपचारिक अनौपचारिक वार्ता गर्दा जेनजीहरूले दिएका दबावमा उहाँले दिएको उहाँका अभिव्यक्तिहरू विगतमा उहाँले फलाना फलाना नेतालाई थुन्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको अराजक अभिव्यक्ति दिनुहुन्थ्यो भने अहिले मेरो पुरानो सरकारप्रति गुनासो छैन भन्नुभएको छ। अब उहाँले म अहिले एकदम च्याप्पामा परेँ, म अचानक बनेँ, पुरानो दलहरूले पनि मलाई निषेध गरे, जेनजीहरूले पनि मलाई निषेध गरे, त्यो भएर म एकदम शक्तिशाली सरकार होइन, जेनजीहरू तिमीहरूको माग पुरा गर्ने हो भने चुनाव जितेर आऊ भनेर उहाँले आह्वान गर्नुभएको छ। त्यसो भएको हुनाले जेनजी आमै आफैमा गल्नु भएको छ, थाक्नु भएको छ र विदेशमा रहेको छोरासँग बसेर बिरामी भएको आफ्नो श्रीमानज्यूलाई उपचार गराएर रिटायर लाइफ चाहिँ शानदार बस्यो हुन्छ भन्ने हाम्रो सुझाव हो। सायद त्यही गर्नु होला।
जेनजी आन्दोलनपछि
यो आजको भिड सिंहदरबार छिर्छ कि छिर्दैन?
आजको भिड सिंहदरबार छिर्दैन, आज छिर्दैन, तर यो यसले सन्देश के दिन खोजेको हो भने प्रतिशोध साध्ने, एमालेलाई घेराबन्दी गर्ने, एमालेको नेतामाथि अनेक खालका मुद्दा लगाउने, बयान लिने, जे हल्ला खल्लालाई प्रतिशोध कुरा आएको छ त्यो ढङ्गले यो सरकार गयो भने चाहिँ यतिको भिड छिर्यो भने थेग्न सक्नुहुन्न तपाईँहरूले भन्ने सन्देश चाहिँ दियो यसले।
जेनजी आन्दोलनपछि युवाले नेतृत्व पाउनुपर्छ भनेर चर्चा भयो। अबको महाधिवेशनबाट तपाईँ अध्यक्षको सम्भावना कतिको छ?
अब जेनजी आन्दोलनपछि उहाँले पाउनुपर्छ भन्नेमा विदेशी शक्ति र दलालहरू कब्जा गरेर बुढाबुढीहरूको वृद्धाश्रम जस्तो मन्त्री परिषद बनाए। अब यो निर्वाचन पछाडि अध्यक्षको हकमा चाहिँ हाम्रो महाधिवेशनमा हामी केपी शर्मा ओलीलाई नै बनाउँछौँ, किन भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति र राष्ट्रिय दलाल पुँजीपतिहरूले घेराबन्दी गरेको अवस्थामा उहाँलाई नै अध्यक्ष बन्नुपर्छ भन्ने हाम्रो एमाले भित्रको ठुलो दबाब र माग हो। अब जहाँसम्म मेरो कुरा छ, म चाहिँ 2000 भन्दा बढी प्रतिनिधिहरूले
अब आज जनप्रदर्शन सभा गर्नुभएको छ, यो कसका विरुद्ध हो? खास जेनजीले बनाएको सरकार छ।
यो नेपाल र नेपाली जनताको पक्षमा, यो कसैका विरुद्ध होइन। यो चाहिँ नेपालको राष्ट्रियताको रक्षा गर्न, लोकतन्त्रको रक्षा गर्न र अहिलेको असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सच्याएर मुलुकलाई संवैधानिक र लोकतान्त्रिक बाटोमा हिँडाउनको निम्ति आयोजना भएको कार्यक्रम हो, जनप्रदर्शन हो। त्यसकारणले यो सबै पार्टीको, सबै जनताको यो साझा कार्यक्रम हो। यद्यपि यसमा नेकपा एमालेको झन्डा ब्यानर छ, तर पनि यो हामी सबैको आम नेपाली जनताको साझा कार्यक्रम हो।
अब जेनजीहरूले सरकार बनाएका छन्, यो जेनजीको मतलाई चाहिँ एमाले चाहिँ पत्याएन होइन, विश्वास गरेन, यो जेनजीको मतलाई एमाले मानेन, स्वीकार गर्न सकेन।
होइन, यसमा अहिले तपाईँले भने जस्तो एक थरी एउटा बहस चलिराखेको छ। कतै नेकपा एमाले र जेनजी पुस्ता, युवा पुस्ता चाहिँ अपोजिट धारका शक्ति हुन् भन्ने रूपमा बुझ्ने, बुझाउने, कुरा गर्ने कोसिस गरेको म देख्छु। तर म के भन्छु भन्दाखेरि जेनजी पुस्ता, युवा पुस्ता र नेकपा एमाले भनेको एउटै सिक्काका दुई पाटा हुन्। त्यसकारणले नेकपा एमाले उठाएको आवाज भ्रष्टाचारको विरुद्धमा छ, सुशासनको विरुद्धमा छ, देशको आर्थिक सामाजिक रूपान्तरणको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ। भनेपछि युवाले उठाएको कुरा पनि त्यही हो। त्यसैले युवा पुस्ताले उठाएको माग, एजेन्डा र नेकपा एमाले उठाएको एजेन्डामा कुनै भिन्नता छैन। त्यसकारणले हामी एकै ठाउँमा छौँ।
एकै ठाउँमा भन्दै गर्दा फेरि एउटा जेनजी समूहले फेरि तपाईँहरूलाई त बहिष्कार गरेको स्थिति छ नि। बाह्रमा जुन घटना देख्यो, सिमरामा अझै पनि आन्दोलनरत छ जेनजीहरू, त्यो चाहिँ किन भन्नु त?
यो चाहिँ बुझाइको समस्या हो, यो बुझाइको समस्या हो। म के भन्छु भन्दाखेरि युवा पुस्ताले, राजनीतिक दलहरूले, सबैले चाहिँ नेपालको संविधानले दिएको अधिकार बमोजिम एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने, सभा जुलुस गर्ने, आफ्ना विचारहरू निर्बाध रूपले राख्ने, सङ्गठित गर्ने, चुन्ने चुनिने अधिकार यो अहिलेको नेपालको संविधानले दिएको सबभन्दा मुख्य कुरा त्यही हो। र नेपालको संविधानले नेपालको सार्वभौम सत्ता नेपाली जनतामा अन्तर्निहित छ भनेको छ। त्यसकारणले सबभन्दा ठुलो अजय शक्ति भनेको जनता हो। त्यसकारणले जनताको बिचमा जाने अधिकार सबैको छ, आफ्ना विचारहरू राख्न सबै स्वतन्त्र छन्। त्यो कुरालाई हामी सबैले सम्मान गर्नुपर्दछ। त्यसैले आजको नेपाली युवाको एजेन्डा बोक्ने र नेपालको सबभन्दा ठुलो शक्ति फेरि पनि नेकपा एमाले हो। त्यसैले एमाले युवाहरूको पार्टी हो, एमाले चाहिँ वयस्कहरूको पार्टी हो, एमाले चाहिँ ज्येष्ठ नागरिकहरूको पार्टी हो, एमाले चाहिँ प्रेस स्वतन्त्रताको, मानवाधिकारको, मौलिक हकको एजेन्डा बोक्छ। त्यसकारणले यो चाहिँ जेनजी पुस्ता र नेकपा एमालेको बिचको भिन्नता देखाएर अनि त्यसमा विवाद सिर्जना गरेर यिनीहरू दुईटा चाहिँ अपोजिट एकअर्काका चाहिँ एकले अर्कालाई निषेध गर्ने शक्ति हुन् भन्ने रूपमा प्रचार गरेर एउटा कन्फ्लिक्ट सिर्जना गर्ने जुन कोसिस भइरहेको छ यो गलत छ र यसलाई हामीले चाहिँ यसलाई तोड्नु पर्दछ र युवा पुस्ताले पनि यो कुरा बुझ्नु पर्दछ भन्ने म ठान्छु।
हस्, धन्यवाद।
कुनै एउटा समूहलाई उचालेर देशमा चाहिँ अस्थिरता निम्त्याउने, संवैधानिक संविधान अन्तर्गत संविधानमुखी ढङ्गले देश अगाडि बढ्न नदिने र देश एउटा वेमा अगाडि बढिरहेको देशलाई चाहिँ अनेक ढङ्गले वितरण मचाउने जुन गतिविधि भइरहेको छ त्यसको चाहिँ विरुद्धमा यो देशलाई संवैधानिक ढङ्गले अगाडि बढाउनुपर्छ, कानुनी राज्य स्थापित गर्नुपर्छ, कानुनी राज्य स्थापित गरेर देश अगाडि बढ्नुपर्छ। यो जनताको शासनबाट बनेको, जनताले निर्माण गरेको संविधान जुन छ त्यो संविधानमा रहेर देश अगाडि बढ्नुपर्छ भन्ने मूल उद्देश्यका साथ आजको यो हाम्रो जनप्रदर्शन रहेको छ।
हजुर, अब जेनजी युवाहरूको जुन माग छ, भदौ 23 र 24 गते आन्दोलन भयो होइन, जेनजीको मागलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ?
जेनजीको माग जुन छ त्यो माग सुशासन सम्बन्धीको मागहरू राम्रो छ। चाहिँ जुन युवामा एउटा वितृष्णा देखेको छ, बेरोजगारीपन देखेको छ होइन, त्यसलाई चाहिँ समस्याको समाधान गरेर जानुपर्ने कुरा राम्रो छ। तर त्यो सँगसँगै राजनीतिक रूपमा चाहिँ आम युवालाई झन् वितृष्णा छर्ने, आम युवालाई झन् चाहिँ विकृतितिर अगाडि बढाउने अनि राज्यलाई नमान्ने, राज्यका सुरक्षा अङ्गहरूलाई नमान्ने, आफ्नो ढङ्गले तलबितल बनाउने जुन परिस्थिति सिर्जना भइरहेको छ त्यो जेनजीका केही राम्रा रचनात्मक सुझावहरू र रचनात्मक आन्दोलनका कुराहरूलाई नेकपा एमाले अगाडि बढाइ नै रहेको थियो। 22 गतेभन्दा अगाडि जुन चाहिँ विधान महाधिवेशन भयो त्यसमा युवा मैत्री विषयवस्तुहरू नेकपा एमालेको विधान महाधिवेशनबाट पनि अगाडि बढाइएको थियो। त्यो कुरालाई पनि ध्यानमा नराखिकन 22 र 23 र 24 गते जुन ढङ्गले 23 गते एउटा एक ढङ्गको परिस्थिति भयो र 24 गते चाहिँ राज्यका तीन व्यवस्थापिका कार्यपालिका, न्यायपालिका र चाहिँ कार्यपालिका, न्यायपालिका र अर्को चाहिँ हाम्रो चाहिँ व्यवस्थापिका, जुन ढङ्गले यी तिनटै अङ्गहरूलाई चाहिँ ध्वस्त बनाउने काम भयो, यसले चाहिँ समाजमा झन् विकृति ल्याएको छ। यसलाई चाहिँ सुशासनतिर अगाडि बढाउनुपर्छ भन्ने आजको यो हाम्रो र्यालीको मुख्य उद्देश्य रहेको छ।
हजुर, अब यहाँले जेनजी आन्दोलनको बारेमा जे भन्नुभयो यो कसैले उचालेको हो होइन, जेनजीको आन्दोलन त्यत्तिकै भएको होइन भन्नु,
त्यो त प्रश्नै छ नि, तपाईँको जेनजी आन्दोलन उचाल्ने कुरा, जेनजी आन्दोलनले चाहिँ को नाउँमा चाहिँ त्यो दिन चाहिँ निर्वाचित व्यक्तिहरूले चाहिँ फेसबुक स्ट्याटसबाट आन्दोलनलाई अगाडि बढाउने, फेसबुक स्ट्याटसबाट युवाहरूलाई उचाल्ने अनि आन्दोलनको नेतृत्व गरेको छु भन्ने, अनि जब विध्वंस बढ्यो अनि आफै हराउने त तपाईँ हामीले प्रश्न देखेकै छौँ नि ती व्यक्तिहरूको विषयमा।
अहिले माइती घर मण्डलामा हजुरहरूलाई के अरे एकदम च्यालेन्ज गर्दै पनि उनीहरू बसिरहेका छन् होइन, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब यस्तो च्यालेन्जले चाहिँ नेकपा एमालेलाई केही पनि गर्न सक्दैन भन्नु।
एमालेसँग हामी टक्कर गर्न चाहन्छौँ भन्ने उनीहरूको,
नेकपा एमाले जनताको पार्टी हो। आज पनि तपाईँले देखिसक्नु भएको छ नि, अरू राजनीतिक दलहरू कहाँ छन्, नेकपा एमाले कहाँ छ, त्यो तपाईँहरूले प्रश्न देख्न सक्नुहुन्छ। अरू राजनीतिक दलहरू आज आफ्नो आन्तरिक व्यवस्थापन छ।
तपाईँहरूलाई अहिले एमाले
त्यो जेनजी आन्दोलन जुन ढङ्गले नेपाली जनतालाई, नेपाली युवालाई उचालेर नेकपा एमालेको विरुद्धमा अगाडि बढाइएको थियो, नेकपा एमालेको नेतृत्वको विषयमा लिएर अगाडि बढाइएको थियो, त्यसको विरुद्धमा त देशैभरि नेकपा एमालेको माहौल कुन ढङ्गले अगाडि बढिरहेको छ?
तपाईँहरूलाई अहिले एमाले भन्दैन नि।
सुशासन, सुन्नु न, सुशासनको विरुद्धमा नेकपा एमाले त भनिरहेको छ त, 46 सालभन्दा पछाडिका जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् सबै अगाडि ल्याऊ।
तर युवाहरूले त एमालेलाई विश्वास गरेको अवस्था छैन नि त पछिल्लो समयमा, यहाँहरूले प्रश्न देखिराख्नु भएको छ होइन?
अब हिजो तब हामीले नेसनल भोलिन्टियर फोर्स जुन हामीले निर्माण गऱ्यौँ, नेसनल भोलिन्टियर फोर्स निर्माण गर्दा युवाहरूको उत्साहजनक उपस्थिति देखिसक्नु भएको छ। हाम्रो युवा र विद्यार्थीलाई नेतृत्व गर्ने जुन ढङ्गको एउटा चाहिँ अनेरा सोबिर युवा सङ्घ छ, त्यसमा युवाहरूको तपाईँहरूले लहर देख्न सक्नुहुन्छ। र नेपालमा क्रियाशील रहेका अरू राजनीतिक दल र नेकपा एमालेलाई नै तपाईँहरूले कम्पेयर गर्न सक्नुहुन्छ। 23 र 24 गतेको आन्दोलन पछाडि अरू राजनीतिक दलहरू कहाँ छन् र नेकपा एमाले कहाँ छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामीले वडा तहदेखि, पालिका तहदेखि जिल्ला स्तरमा चाहिँ जुन अभियान हामीले सञ्चालन गऱ्यौँ र आज काठमाडौँ उपत्यकाको सन्दर्भमा पनि काठमाडौँ उपत्यकाको भक्तपुर, ललितपुर र काठमाडौँ र यहाँका अरू विभिन्न पेसागत जिल्ला कमिटीको जुन र्याली छ यो पनि उत्साहजनक र्याली तपाईँहरूले देखिरहनु भएको छ। आम नेपाली जनता, आम उपत्यकावासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जे गर्छ यो देशमा नेकपा एमाले गर्छ भनेर यो सडकमा आइरहेछन्। यो उपस्थितिलाई त तपाईँहरूले स्वयं हेर्न सक्नुहुन्छ नि,
अब यही र्यालीले, यही जनसभामा उपस्थित भिडले नै प्रमाणित गर्छ त नेकपा एमाले नै देशका लागि सही हो, युवाका लागि सही हो भन्ने कुरा।
होइन? कम्पेयर सुन्नु न, 23 र 24 गतेको जुन जेनजीको नाउँमा आन्दोलन भयो, 23 गते चाहिँ तपाईँको जेनजी आन्दोलनको एकजना रक्षा बम भन्ने बहिनीले तपाईँको चाहिँ 5-7 वटा आन्दोलनका चाहिँ आचार संहिता भन्नुभएको थियो। त्यो आचार संहितामा चाहिँ उहाँहरूले हामी सडकका रेलिङ भाँच्ने छैनौँ, हामी चाहिँ बोट बिरुवा भाँच्ने छैनौँ, सडक फोहोर गर्ने छैनौँ, आन्दोलनलाई चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढाउने भनेर जुन आन्दोलन सुरु गरिएको थियो त्यो रचनात्मक थियो। त्यो आन्दोलन त्यसमा हामीले पोजिटिभ ल्याएछौँ। त्यसपछि त्यो आन्दोलनलाई कसरी अगाडि बढाउन खोजियो यसको त तपाईँहरूले प्रश्न देखिरहनु भएको छ नि। भोलिपल्ट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका तिनटै संरचनाहरू ध्वस्त भए। मुद्दा सुशासनको कुरा गर्ने अनि जहाँ जहाँ सुशासन सम्बन्धीका मुद्दाका फाइलहरू जुन जुन अदालतमा छन् छानी छानी आगो लगाउने। अनि यो कुराको त कसले भण्डाफोर गर्छ त?
अहिले जेनजीहरूले चाहिँ तपाईँहरूलाई एमाले भन्दैन क्या, 3 लिटर मासु भात भनेर भन्छन्, के भन्न चाहनुहुन्छ?
त्यो एउटा कुरा के छ भने एउटा स्ट्याम्प बनाएर छाप लगाएर अनि एउटा नेपाली कागजमा लेखेर फोटो खिचेर हालेर अनि त्यहाँबाट 3 लिटर र मासु भात भन्ने नेकपा एमाले कार्यकर्ता विभिन्न स्टेप स्टेपमा वडा तहदेखि कमिटीमा सङ्गठनमा आबद्ध भएर पार्टी बुझेर समाज बुझेर राष्ट्र बुझेर सङ्गठित भएको पङ्क्ति हो नेकपा एमालेको पङ्क्ति। यो अहिलेको यो हावादारी हुलमा ए लु के अरे हाहा र हुहु गर्दैको भरमा आएको पार्टी सङ्गठन होइन, यो सङ्गठनात्मक प्रणालीबाट अगाडि बढेको पार्टी हो। त्यस कारणले गर्दा नेकपा एमालेलाई अथवा नेकपा एमाले कार्यकर्तालाई राजनीतिक रूपमा होस् अथवा चाहिँ समाज परिवर्तन रूपान्तरणको एउटा अभियन्ताको रूपमा होस्, सुखी नेपाली समृद्ध नेपाल बनाउने प्रमुख अभियन्ताको रूपमा होस्, यो कुनै पनि राजनीतिक दल अथवा यो जेनजीको नाउँमा जसले नेतृत्व गरिरहेछन् ती युवाहरूले, ती पङ्क्तिहरूले भ्याउँदैन।